नमस्ते हजुर।
नमस्कार।
के अब हजुर यहाँ उपचारको लागि आउनु भएको छ होइन?
हजुर।
पहिला हजुरको नाम, घर र ठेगानाको बारेमा सोधौँ न।
मेरो नाम राजेश सुनार, मेरो घर गोर्खा पालुङटार 1। म हाल अहिले हस्पिटलमा छु। 2 हप्ता पहिले म विदेश थिएँ, विदेशमा ट्रिटमेन्ट गर्न नभएर यो हस्पिटल आएको हो। यो एक हप्ता भयो यहाँ।
अनि विदेशबाट कहिले आएछ त?
म आएको एक हप्ता भयो भने त्यही आएकै दिन भोलिपल्ट यता चाहिँ एक दिन।
ए ओके। अनि यो हाम्रो सुमेरु अस्पताल धापाखेलको बारेमा हजुरले कसरी थाहा पाउनुभयो?
मेरो भाइ छ यहाँ, भाइको रुमबाट डाक्टरसँग कन्ट्याक्ट भएर कन्ट्याक्टमा चाहिँ आएको यहाँ।
ए, भनेपछि राजेश सर, हजुर 16 गते आउनुभयो होइन?
हजुर,
हजुरको एडमिसन अनुसार हजुर आउने बेलामा हजुरलाई के कस्तो गाह्रो थियो भनेछ नि?
गाह्रो त धेरै थियो नि, बाहिर नभएको उपचार त यहाँ आएर गाह्रो थियो, धेरै नै गाह्रो थियो। 2 दिनसम्म गाह्रै नै भयो। 2 दिनपछि बिस्तारै बिस्तारै सुध्रेर आएको, यति अहिले राम्रो भयो।
भनेपछि आज त डिस्चार्ज हजुरको।
हजुर।
कतिको हजुर जुन स्वास्थ्य लाभ भएको छ नि?
होइन, स्वास्थ्य लाभ नभए त डिस्चार्ज हुने कुरै हुन्थेन नि।
हो, सही हो। अनि यता हाम्रो के अरे हाम्रो कन्सल्ट्यान्ट हजुरको डक्टर होइन, अनि हाम्रो स्टाफहरू भइसिन्छ नि होइन, अनि उहाँहरूको हजुरप्रतिको व्यवहार होइन, यहाँको ड्युटीहरूप्रति हजुरको केही सल्लाह सुझाव छ भनेदेखि राम्रो नराम्रो सबै भन्दैछ।
हजुर। होइन, उहाँहरूप्रतिको सबै कुरा राम्रो छ, हामीलाई त राम्रो ठिक लाग्यो।
सुधार पनि गर्छ।
हामी एक हप्ता बिताइ यहीँ अब अरूहरूलाई पनि सुझाव दिन्छ कि राम्रो छ हस्पिटल, सबै कुरा सुविधा राम्रो सम्पन्न छ, सब राम्रो छ।
हजुर। ओके, हामीलाई खुसी लाग्यो होइन, हजुरको 8 दिनको बसाइ प्रतिफल चाहिँ राम्रै भयो होइन।
हजुर, राम्रै भयो।
उपचार भइसकेर जानु र होइन रोग लिएर आएको रोग लिएरै जानु त होइन भएन नि होइन।
जानु।
त्यही भएर हामीलाई हजुरको भिजिटरले पनि हजुरको मिसेस भइसिन्छ नि, उहाँले पनि हजुरको स्वास्थ्य लाभको बारेमा भन्नुभएको थियो होइन। त्यही भएर हामी हजुरसँग कुरा धन्यवाद, नमस्ते।
धन्यवाद।